आज चाहिँ मामा घर सिङ्गापुर होइन, पाँचथर जाँदैछौँ हामी। 6-7 वर्ष पछाडि जाँदैछु। अस्ति दसैँमा नै जान्छु भनेको थिएँ, तर के गर्नु, कहिले के कहिले के कहिले के। बहिनीलाई यहाँ सिर्जना बहिनीलाई रोकेको रोकै रोकेको रोकै। कस्तो लाग्यो मामा घर जाँदाखेरि?
खुसी लागिरहेछ, खुसी लागिरहेछ।
हँ? रुँदै थिइन् अस्ति घर जानु नपाएर। आज चाहिँ जेसुकै होस् भनेर जाँदैछौँ। माथि मम्मी हेर्दै हुनुहुन्छ। Bye bye.
By.
अहिले कति बज्यो? 8 बजेछ। अब निस्किन्छौँ हामी।
10 बजी,
कति बजी जान्छ स्कुल?
10 बजी जान्छ अरे।
10 कति?
8 बजे।
8 बजी हिँड्छस्?
8 बजे हिँड्छस्?
उता हेर्न, उता हेर, उता।
अनि हगेर चाक पुस्न आउँछ कि आउँदैन?
आउँछ नि,
आफै धुन्छस्?
बोलाउँछ पो।
बोलाउँछ
तातो पानी।
तातो
कि गफ मात्रै दिन्छस् बढी?
के गर्छस् अन्त?
गफ दिन्छ। पढ्न सढ्न चाहिँ के छ तेरो?
पढ्छस्?
पढाइ फर्स्ट हो? यता हेर, फर्स्ट हो?
यसपालि पो म फर्स्ट टाइम आएर अरूले जितेको त हुन त, अर्कोचोटि त म सबैलाई जितिदिन्छु भन्छ यसले।
के गरेर जित्छस्? कुटेर कि? कुटेर?
भन्न यो औँलो नचुस है
कुटेर? त्यो नचुस, नचुस।
फेरि।
किन चुसे कि? यतै बस्ने कि इटै जाने?
यतै बस्ने, इटै नजाने,
साथीहरू राम्रो राम्रो बनाइस्?
उता बस्ने।
के खाइस्? चक्लेट खाइस्? यहाँ चक्लेट खाइस्? के को पर्दैन छोड्न, बोक सिजु त्यहाँ जिउ दुखिरहेको छ,
यो लैजा कान्छी, यो झुलाएर लैजा न।
टाउको दुखेर मर्न आँट्यो अरे। अनि भन्नु के छ अनि खबर तपाईँको?
खबर यसो म 60 ए 55 पुगेँ नि हो।
कति वर्ष पुग्नुभयो? भर्खर?
म पो खानु पर्यो
उहाँ चाहिँ अम्बिका दिदी हुनुहुन्छ, यहाँ गाउँको मुखिया।
घरतिर मात्रै। भाइ खानु जस्तो भयो त
भाइ खाँदैन क्या हो?
ल्याउ सबै।
पहिला पहिला प्रकाश र मैले चाहिँ दिदीलाई धेरै सताउँथ्यौँ, धेरै दुःख दिन्थ्यौँ हामी तपाईँलाई।
किन कसरी दुःख देऊ?
कसरी? अब कसरी भन्नु नि, अब कहिले के कहिले के, कहिले चिया पकाउनु लगाएर, कहिले के पकाउनु लगाएर।
भाइ बिनाले दुःख दियो भनेर गुनासोमा कहाँ त्यस्तो भाइ बिना छेउमा पकाउन लाउँदै त अहिले त कहाँ कहाँ पुग्यो पुग्यो सबै जम्मै छैनन् कतै।
ल दिदी चेस गरौँ चिया ड्याम्मै पारेर। हाम्रो अम्बिका दिदी
खानु पनि
हँसाइ चाहिँ कडा छ। एकचोटि सर्पले ठुङ्गेर न त झापा जान पाउनु न थियो होला कि जानुभएको छ त्यस पछाडि पनि?
अनि पोहोर परारका साल त 4 महिना बसेर आएको त।
4 महिना बस्नुभयो? कसकोमा?
कान्छी भान्जीकोमा बिरामी भएर नि हो।
बिरामी भएर?
अनि पाइल्सले झन्डै बिताएन मलाई।
के बिरामी? केले?
पाइल्स।
पाइल्स? त्यस्तो हुन्छ पाइल्सले पनि?
अँ, झन्डै मरिन, त्यस्तो हुन्छ अरे।
अदुवा खान छोड्नु पर्यो, लसुन प्याज।
अदुवा मासु, यो अस्तिदेखि मासु खाएकाले
झन् गाह्रो पर्यो। मासु त मासु नखानु।
अब खान्न म मासु, मलाई त्यस्तो भयो। अनि औषधिहरू टुक्कै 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 खाइरहेछ नि।
खाइराख्नु है। कति भयो खान थाल्नुभएको?
4 महिना लाग्यो उपचार गर्ने।
त्यत्रो लाग्यो है। इन्डिया जानुभयो कि त्यहीँ झापामै?
त्यो भद्रपुर स्ट्यान्ड भन्दो रहेछ हौ, त्यहाँ गरेको, अपरेसन गरेको कि। अनि सबै भित्रभित्रै त्यो पोल्दा पोल्दै सबै शरीरै सुकाउँदो रहेछ नि त। 2 पोका ब्लड दिएर मात्रै निप्चा गरेको।
ए पुरै साह्रो पारेको।
के को खुट्टै नटेकिने भइसक्यो नि, लात भयो अब भन्न सुनाउन पनि होइन। हप्ता खप्तै खप्ता खप्तै खप्नै नसकेर अनि हदै भएर एक दिन चाहिँ यहाँ यो डिलबाट उँभो जान सकिने र अब चाहिँ नबाँचिने रहेछ भनेर।
कसले लिएर गयो?
भान्जीले, हिमा भान्जीले पुर्याइदियो तल झापा, अनि कान्छी थियो नि त तल।
अहिले चाहिँ अलिक ठिक भयो अथवा भएछ?
अथवा त खाना त बाहिर आएछ भएन, मासुहरू खाने।
बारेन अन्त फेरि
अस्ति मासु खाएको हेर्न हिजो चाहिँ रुनु जस्तै भयो।
2 वर्ष 3 वर्ष जति छोड्नु, अन्त फेरि खाँदा हुन्छ होला।
2 वर्ष त भइसक्यो नि हौ, पुरै 1 वर्ष भयो। अहिले 2 वर्ष भयो।
खान छोडेको बारेको।
अँ, बारेको त्यो अपरेसन गरेर फालेपछि।
सिङ्गापुर काभेरीमा आज माघ 1 गते फुटबल भलिबल हुँदैछ आज। मामा नमस्ते, मामा नमस्ते। तपाईँ पर्खिनु भनेको त नि, तपाईँ पर्खिनु भनेको त नि।
नमस्ते।
आइपुग्ने बित्तिकै कल गरिहाल।
हाँस्नु बोल्नु बोल्न फोटो खिचेको होइन हौ। मेरो भाउजूहरू गेम हेर्न आउनुभएको, गेम हेर्न आउनुभएको। ओइ फुच्ची लुरी। काबेली पुल, काबेली पुल घुम्न आउनुभएको भाउजूहरूलाई। तिनजनै भाउजू हो। भाउजूहरूको टिकटक भिडियो बनाइदिनलाई लिएर आएको छु यता काबेली पुलमा। एउटा भिडियो खिचेको 50 रुपियाँ है। वारी काबेली, पारी ताप्लेजुङ, पाँचथर सिमाना कट्न आँट्यौँ अब हामी। ताप्लेजुङ जिल्ला पुग्न आँट्यौँ। कहाँबाट निकाल्नु? काबेली खोला।
यो चाहिँ मेरो ठुलो मामाको घर हो। माइजू रेडी हुँदै हुनुहुन्छ माइती जानलाई, म चाहिँ पर्खिरहेको छु। यो चाहिँ किचन, भात पकाएर खाने ठाउँ। यो चाहिँ भित्र भान्सेहरू कोही हुनुहुन्न, सबै बाहिर मेलापात गर्दै हुनुहुन्छ। अब तल मामा खोले पकाउँदै हुनुहुन्छ, मामालाई हेर्न जाने। भाउजूले पनि घाँस ल्याउनु भयो जस्तो छ। नगरी काम पाइँदैन मामा, साँझ र बिहान भने जस्तै हो यहाँ, काम नगरी माम पाइँदैन होइन भाउजू? रुख चढेर आउनुभयो? माथि टुप्पोमा चढ्नुभयो? भाउजूको हालत हेर्नु है, भाउजू लगाउनु भएको किन हौ? भन्नु न केही शब्दहरू राख्नु तपाईँको दुई शब्द।
भिडियो नबनाउनु न भाइ, हालत छ,
हालत पत्ला छ, हालत पत्ला। भैँसी भैँसी बाछो दुध कुनले भैँसीले दिन्छ यो गाईले? पर दिवालीको बोका। अब 2083 साल, 83 सालको वैशाखमा काटिने बोका, खसीहरू, बाख्राहरू। के हो, भोक लाग्यो? भोक लाग्यो? भान्जा भन्दैछ त यसले भने, भान्जा भन्दैछ त। मामा कता जानुभयो? खोले पकाउँदै हुनुहुन्थ्यो। ए वैशाखमा काटिने मामा। यहाँ त सबै मामा लिन सबै मामा होइन? के छ खबर? खबर यो त ठुलो हुन्छ होला त पछि त गनाउने पुरै। खोले पाक्दैछ। भाउजू दाजुसँग च्याटमा हो। मामा कता जानुभएछ? माइजूलाई अब मेकअप गरेर 2 घन्टा लाग्छ होला रेडी हुन। माइती जान त छिटो छिटो गर्नु पर्ने नि झन्। ए भोटे कुकुर जाडोले मुढाइ चढ्यो। यसलाई घामतिर लगिदिनुपर्छ जस्तो छ अब। घाम खोज्दै खोज्दै हिँडिरहेको छ अनि बिचरा। लु बस यहाँ, बस यहाँ घाममा। माइत जानलाई कतिको हतार छ तपाईँलाई? कतिको खुसी लागिरहेछ भन्नु?
खुसी छु।
पुरै चिटिक्क परेर। अनि टाइम लाउनु भयो त अनि? टाइम लाउनु भयो त रेडी हुनलाई त अनि?
राम्रो हुनु पर्यो नि।
मेकअप सेकअप गरेर।
मेरा भान्जीलाई चाहिन्छ नि हौ खटारा।
माइतमा के के पकाएका छन्?
मासु भात होला।
मासु भात। मामा कता हराउनु भयो?
खै।
माइजू यति राम्री हुनुभएको थियो।
राम्रो मकान्छे
राम्रो पुरै।
राम्री एकदम।
सालमा जन्मिनु भएको?
17 सालमा।
17 सालमा। त्यतिखेर कस्तो थियो त यहाँको जीवनचर्याहरू?
पहिलेको त अब कस्तो थियो त्यो नि भनिसक्नै छैन।
17 सालमा
गाउँहरू यो घरहरू कति थुप्रै थिएन कि?
घरै घर थिएन हौ अघि, अब मान्छे नै अब यहाँ
घरै गर्थे मान्छे, सबै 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 मान्छे काहीँ देश विदेश गएका थिएनन्, सबै यहीँ थिए। देश विदेश भन्ने मान्छे एउटा थिएन, यहीँ पाखा पखेरा कमाउँथे, सबै बारी हरियाली बनाउँथे। 17
विदेश खुलेको त यो
32
45-46 सालदेखि मात्रै हो नि। अलि अगाडि त एउटा एउटा कता कता मात्रै गएका हुन्, नभए थिएनन् नि विदेश गएका।
30-32 सालसम्ममा यहाँ जम मान्छे गाउँभरि गाउँमा मान्छे मान्छे थियो।
खोलो थुन्न जाउँ भनेर एउटा हल्ला गरेछ भने सबै जान्थे।
त्यस्तो हुन्थ्यो है
सबै जान्थे, टिप थाप्थे, माछा कति मर्थ्यो मर्थ्यो, ब्लास्टिन हान्थे। अहिले माछा खोलामा माछा पाइँदैन, माछै छैन। खाउँ लाग्दाखेरि पनि माछा छैन नि,
काबेलीमा। न त काबेलीको त अनि माछा भनेपछि त अनि यो पूर्वमै टप हो नि त एउटा।
चर्चित। अनि मान्छे नै मान्छे थियो, खेतबारी काहीँ बन्जिया थिएन, अहिले सबै खेतबारी बन्जिए, सबै लागे विदेश, त्यस्तो थियो नि त। अहिले अब यहाँ मान्छे नै मान्छे थिए।
अनि पानी सानी आएन भएन भने बाँझो जोत्दाखेरि बचिन्थे।
अनि त्यतिखेर जस्तै यो दुधहरू घिउहरू हुन्थ्यो नि त, अनि त्यो दुध घिउहरू के बिक्री पनि हुन्थ्यो?
मोही पार्थे, घिउ बनाउँथे, घिउ बेच्थे।
ए बेच्दा
घिउ पनि कहाँ पहिले बिक्री हुन्थ्यो? हामी दिदीले पहिले सुरुमा 18 रुपियाँ धार्नी बेचेको तालजुङमा लगेर।
ए उहाँ लानु पर्थ्यो बेच्न चाहिँ?
18 रुपियाँ धार्नी।
ताप्लेजुङको बजार चाहिँ ठुलै थियो त्यतिखेर पनि?
वस्तु पाले,
बजार पातलो पातलो थियो।
मकै ढेँडो कोदो ढेँडो बनाउँथे, त्यो दुध दहीसँग खान्थे। अनि अर्ग्यानिक एकदम उहिलेका मान्छे 100 वर्ष नागेर बाँच्थे।
100 वर्ष लाग्ने। अनि पहिला अनि त्यो ऋषिहरू त्यो के के भन्थ्यो नि भगवान्को पालाका, 1000 वर्ष 15 वर्षसम्म बाँच्थे। किनभने त्यो त्यतिखेर चाहिँ हरेक कुराहरू जङ्गलकै क्या खानेकुराहरू
जङ्गलको मात्रै सबै सबै
अनि जङ्गल के हो नि?
विषादी।
दबाई नै दबाई।
अब तपाईँहरूको उमेर भनेको 100 वर्ष बाँच्ने हो, अब हाम्रो उमेर भनेको बढीमा 80, अब हामीभन्दा पछाडि आउने भनेको 60। किनभने अब पहिला मेरो 16-17 वर्षमा जुवा दारी आउँथ्यो, अहिले 12 वर्षका आउँछन्।
आउँछ।
ए आउँछन् आउँछन्।
त्यस्तो हुँदो रहेछ क्या, यो खानपिन नै खत्तम भएछ।
अर्कै
अनि अब
अर्कै भइसक्यो।
45, 46, 47 सालदेखि हो क्या र मैले युरिया हाल्न थालेको।
युरिया लिन चाहिँ कहाँ जानु पर्थ्यो?
यी घुम्ती दालचोक यी आउँथ्यो व्यापार।
ए
मैले पहिले हालेँ कि यसले पहिले हाल्न थाल्यो।
त्यतिखेर मात्रै, नत्र मलले पनि हुन्थ्यो है।
अनि मले कति फल्थ्यो फल्थ्यो नि। अब अहिले युरिया हाल्दा पनि किरा लागेर सकिजान्छ।
मलै
गाई बस्तुहरू कति हुन्थ्यो?
गाई
गाईबस्तु त अनि सबैका घरमा हल गोरु, भैँसी दुई दुईवटा, एउटा गोरु,
यो पनि गाई बाख्रा गोठालो नै हो,
बाख्रा 15-20वटा, 10-12वटा गाई,
तर सबै
अनि त्यो घरकै लागि हुन्थ्यो बाख्राहरू खसीहरू घरकै लागि हुन्थ्यो कि बेच्नु पनि पर्थ्यो
ए सामान अनि बिक्री हुन्थे, खरिदे बिक्री हुन्थ्यो, दाम थोरै धेर थोरै भयो।
बिक्री हुन्थ्यो, तर उही अनुसारको दाम थोरै हुन्थ्यो।
बिरामी हुँदाखेरि?
बिरामी हुँदा त यहीँ उनीको झारपात के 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 कुटो खुवायो, काहीँ सुई यस्तो डक्टरको केही पनि लाउँदैन।
अनि
सबभन्दा अब यहाँको यस्तो केही बिरामी हुँदाखेरि खोज्ने उसको बुवा, तेरो हजुरबुवा
हाम्रो बुबाले त सबै बस्तु भाउको
सबै जान्ने ऊ डक्टरै ठ्याक्कै।
हात भाँचियो खुट्टा भाँचियो भनेदेखिको बोक्राहरू जराबुटा सबै गरेर कामरा बाँध्ने त्यही बनाउँथे।
काम्रा बाँध्ने, के गर्ने, दबाई गर्ने।
अनि अरू गर्दै गर्दैन थिए, काहीँ लाउँदैन थिए, यहीँ निको हुन्थ्यो। महिना दिन 1.5 महिनामा भैँसीका भाँचियोस् कि गोरुका भाँचियोस् कि सबै यहीँको बोक्राहरू
सबैको है।
अनि माथि फौजदार चोकमा नेपाल बुढा थिए, त्यस्तो के के अलिक दबाई गर्ने।
भरियो नानी त्यो हो त्यहाँ हालिदिनु, म जान्छु अब।
अनि त्यो खसी बाख्राहरू घिउहरू बेचेको पैसाहरू चाहिँ केमा प्रयोग हुन्थ्यो?
पैसै कहाँबाट पैसा हुनु हौ, त्यो कति पैसा हुन्थ्यो र,
पैसा हुँदैन त, पैसा म
पैसै हुँदैन थियो नि।
हुँदैन थियो है।
अब हामी मस्त तन्देरी भएर चाहिँ परेली, म छुट्टिकनै पनि पो होला हौ, होइन हो, छुट्टिकन पनि हो नि।
माथि बिरेहरूले चाहिँ उ गर्दाखेरि 5 रुपियाँ दिन्थे काबेलीमा गएर खन्दा चाहिँ।
खन्दा।
नभए कहाँ
थिएन पैसा।
पैसा थियो र।
1 रुपियाँमा दिनभरि खनेको 1 रुपियाँ पैसामा उपारी म्याखा पुग्थ्यो खन्न। यताका मान्छेलाई।
त्यो चाहिँ हाम्रो बुबाहरू गएका अरे होइन, 1 रुपियाँ यिनीहरूलाई, उहाँ चाहिँ 8 आना अरूलाई त।
1 रुपियाँ 8 आना।
यहाँबाट जानेलाई चाहिँ 1 रुपियाँ।
अनि थिएन नि। अब मैले नि 10 रुपियाँ, 10 रुपियाँमा 15 रुपियाँमा हलो जोतेको र पैसा कमाएको हिउँदमा।
अचेल कहाँ कहाँ कहाँ।
त्यो पैसा अनि केमा प्रयोग गर्नुहुन्थ्यो? केमा प्रयोग गर्नुहुन्थ्यो?
अब के गर्नु थियो र त्यो मुला पैसा त। अब मेरो त रामनवमी मेला, कृष्ण अष्टमी, माघे मेला,
ए पुग्नुहुन्थ्यो है? त्यति तपाईँहरूको पालामा नै रमाइलो थियो
3 दिन 4 दिन 5 दिनका दिन मात्रै आइपुग्थेँ कहिले त घर।
है त्यस्तो।
अनि पैसै हुँदैन थियो। 20 रुपियाँ पैसा लिएर गयो भने 3 दिन 3 रात पनि खाइसकिँदैन थियो।
जे पाउँथ्यो होइन,
पाउँदा जे त अहिलेको जस्तो जेसुकै के पाउनु र, अनि यहाँको ऊ अनुसारको पाइन्थ्यो भनौँ न, थिएन नि।
जे होइन यहीँ गाउँमा पाउने कुराहरू।
खानेकुरै पनि त्यस्तो बनिने को थियो र के थियो र, अहिले मात्रै हो नि त बनिएको त।
अहिले हो
पहिला माछा मासु घिउ दही मही त्यहाँभन्दा अर्को बाहिरको चिज केही नै
तर के गर्नु अब अहिले।
के हुनुहुन्थ्यो त्यो हुँदाखेरि नि जिउलाई कति राम्रो हुन्थ्यो।
पाउँदैन थियो, केही नै पाउँदैन।
तर अहिले एउटा होटलमा यदि 2 3जना 4जना जति गएर एउटा होटलमा अहिले चिया खान बस्नु, यसो नास्ता सास्ता गर्ने भने 1500 2000ले पुग्दैन।
दही दुध घिउ अहिले हरेक थोक छ।
अनि अलिक बियर सियर त्यस्ता खाना थाल्नु हो भने त अलिक चाहियो नि मुठो। अघि अब यो
अनि हिजो अस्ति मदनहरू अब यहाँ बसेका बेलासम्म दसैँ मान्दा त्यस बेलासम्ममा दसैँ मान्दाखेरि 2000 रुपियाँ भयो भने दसैँको सबै लुगा फाटो जताजति यताउति
कति रमाइलो थियो। सबै आउँथ्यो।
सबै।
मेन्टाम हुन्थ्यो, मेन्टाम हुन्थ्यो।
अनि पहिला सम्झना होला नि, अब कति वर्ष बसेर पढिस्, हजुरआमाले का हातको नि टिको लाइस् नि?
3-4 वर्ष। हजुरआमा भेटिनँ मैले,
भेटेन? ल मामाले कति रुपियाँ चाहिँ दियो तँलाई दसैँमा टिको लाउँदाखेरि यहाँ भन् त?
मम्मी मात्रै। होइन नि, 20-50 त्यस्तै 100 कति दिनुभएको थियो होला,
होइन दिएन,
दिनुभयो
50 त थिएन भने
20 थियो होला त्यसो भए।
थिएन थिएन,
20 10
5-10 त्यस्तै दियो होला। नभए किन 50 दिन्छु हौ पैसा त्यस बेला? 50 दिँदा नि एउटा थैलै जाँदैन थियो, पैसै थिएन नि, पैसै थिएन नि,
होइन र पनि धेरै कम।
कम हो नि, पैसै थिएन।
100 रुपियाँलाई मलाई धेरै हुन्थ्यो अनि 100 रुपियाँ त
अनि ऊ त अहिले बचिरहेछ। मैले जान्दा 11 बिस 11 कोरी भन्थे, बिसलाई एक बिस, 20 रुपियाँलाई एक कोरी भन्दा रहेछन्। 11 बिसमा बन्दकी खाएको त्यो खेत 9-10 मुरी फल्थे अटेदान। अब अहिले मैले जान्दै देखेको पैसा त्यो लिम्बूले बुझाएको, अहिले त्यो लिम्बूकैमा छ त्यो थैलो, 60-65 हजार कसो पिराएको छ, जग्गै बज्यो।
है।
त्यो 1 रुपियाँ एक एक रुपियाँका नोट 11 20 यति हुँदो रहेछ। अबै कत्रो विधि पैसा घर चाहिँ औँलाले घोचिदिएको, त्यो पैसाको मुठो छरियो। मलाई म बसेका घरका बैदार बुढाले फड्याङ हान्नेछन्,
ए
पैसा छरिदियो, फेरि गर्नु पऱ्यो उनीहरूले। कसरी गन्थे त्यो पैसा, त्यति पैसा मलाई गर्नु। अब 10-11 लाख त मैले त झोलामा बोकेर नै हिँडेँ
हिँड्नुभयो है।
हिँडेँ त्यो झापा जग्गा लिँदाखेरि दमकबाट सिद्धार्थ ब्याङ्कबाट झिकेर बोकेँ
कहाँ किन्नुभएको छ?
बैगुन्द्रा
ए बैगुनदार भनेको उतैतिर हो क्या, दाजुभाइतिरै?
दाजुभाइतिर।
ए भर्खर भर्खर लिनुभएको भन्नाले कति वर्ष भयो?
कति वर्ष भयो हौ, 74 साल त कसो होला हौ,
मा कति कट्ठा किन्नुभयो?
10 कट्ठा छ हौ, छैन। अनि त्यस्तो मार अब।
यहाँको बाटो भिन्नै छ, त्यो बाटो हिँड्नै जान्दैनौँ हामी।
जान्नु नि।
जान्दैनौँ।
पैसा चिन्नुहुन्छ? चिन्न चाहिँ?
के को नि, आमाले संसार सबै व्यवहार गरेको पहिले नि, व्यवहार नै सबै आमाले गरेर यत्र छोराछोरीको बिहे दान सबै गर्नुभयो।
ए
अहिले पो यो पेसरले त्यसै लाटो बनाएर नि, पेसर नि अनि अनि तितो खायो, तितो खाएपछि त्यस्तै केही।
प्रेसर छ है?
आफ्ना छोरी दिन पनि आफै थियो। अब नातिलाई एउटी केटी अब हिँड्न सके फल्छन् फुल्छन् जुम्ला हालिदिएर नि हुन्थ्यो।
ऊ त बाइकका पछाडि बोकेर हिँड भन्नुहुन्छ, म केटी मागिदिन्छु तँलाई भनेर कराउनुहुन्छ। अनि एउटी
उसलाई मन छैन बिहे गर्ने, यहाँ बुढियामा चाहिँ बिहे के बिहे गर भन्छ।
होइन नि, अब उसको
रहर हुन्छ नि त, सबैको सक्दिउँ भन्ने हुन्छ नि होइन? कसैको अब बाँधिनु त पर्छ नि, एक दिन त एक दिन अवश्य बाँधिनु पर्छ।
जेठो थियो सबै छन् नि।
तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
म इटरी
इटहरी नै छन्।
कहाँ के ल्याउनु भयो?
सङ्घसभाको चौहान।
सङ्घ सभा चुहानकी छोरी
चुहानकी छोरी यता।
कहाँ?
शङ्ख सभा
ए
हाम्रा हो सरू र उनीहरू दिदीबहिनी
हामी त ससुरालै नि परेछौँ।
अँ
सबै एउटै हो नि, कट्टल एउटै हो।
र त।
एउटै हुन्। अहिले फेरि काठमाडौँमा फेरि दुई थरीको बनाएको छ नि त काठमाडौँमा, बिहिबारे नै चल्छ भन्दै हुन्थ्यो मलाई
अनि ऊ शङ्ख सभा
अनि आफू फोहोर परेर मारो गरौँ भएर राति त्यहाँबाट आएर पऱ्यो झुलमाथि।
के भएर पऱ्यो? ए अनि आमा
अनि सम्झना त अहिले हाक्की थिए अरे, आइ निक्लिन्छ त के भयो?
के को निस्किन सक्थ्यो, ती थैलामा हिँड्नै सक्दैनन्, मासु बोकेर अनि के आउँछन् त अनि।
यस्ता समय के सक्छ नि नआएका नि।
दसैँमा।
अनि गाडी पैसाले गुरुरु तल अहिले काठमाडौँ पुऱ्याउँछ भरे बेलुका।
आउन त सकिहालिन्छ होइन।
बेलुका पुग्छ पुग्छ, अहिले त के साह्रो।
अस्ति तल साइली छोरी बुटोलबाट फोन गर्दै थियो, त्यो राम्रो फोन गर्छ। मामालाई दिएन भन्दै थियो, अनि पैसा हालिदिन छ तल बुबालाई।
महादेवमा आमा बुवा हेर्न जाउँ।
सब पारिपट्टि रित्तो छ नि।
रित्तो छ अहिले छैन, कसैले गर्दैन।
पारि त्यति छ नि, तिते फुलिरहेको। माथिल्लोपट्टि छ त भाइ फुल त, फुल त माथिल्लोपट्टि पो छ त।
फुल होइन नि यहाँ तपाईँलाई अब पछिसम्म हेर्नुहुन्छ चिनेको भनेर यादगार।
म त झर्छ
हाम्रो अब म्याडमले के गर्दै हुन्छ, भाँडा धुँदै हुन्छ। डेक्ची ड्राइभर हो, डेक्ची ड्राइभर खै, डेक्ची ड्राइभर कता जानुभयो?
तल खन्दैछ, तल खन्दैछ।
ए
अब चाहियो
के खन्नलाई तरुल? ए ऊ हाम्रो म्याडम खन्दै हुनुहुन्छ। यता हेर्नु त, हाँसिदिनु।
को नि हो फेरि? उनलाई देखाउँदै हुन्छ नि, यो बेइज्जत नगर्नु नि।
देखाउने होइन हौ, राख्ने हो क्या, यादगार। पछि म पनि पछि बुढो भयो भने यसरी हेर्दै बस्छु भिडियो। पहिला पो मोबाइल सोबाइल केही थिएन।
के अरे चाहिँदो रहेछ नि।
चाहिन्छ नि।
के अरे हाम्रा सुभाषले यहीँनिर खिचेको हाम्रो आमाहरूका खुट्टा लगेको थिए। आजभोलि बरु हाम्रा हराएर उसका हराएका छैन, उसले हेर्छ यसरी भाउजू भन्छ।
अँ
अनि त्यस्तो छ चाहिँदा थियो खुट्टाहरू के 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 यस्तै छ नानी। अब रोग भनेको हट्दैन, जसै गरे पनि लागेको हो त्यो रोग चाहिँ हट्दैन, हट्दैन।
रोकथाम मात्रै हुन्छ।
मलाई
यहाँ के मकैहरू हुन्छ यहाँ?
के
पछि मकैहरू छर्नुहुन्छ कि के गर्नुहुन्छ यो?
यो त माथि हाम्रो होइन, यो उता बारदेखि उता त माथि लिम्बूहरूको यसपालि रोप्दै रोपेन, यतै घारी छोडो।
ए
यता यता अब हाम्रो यसो छ, अनि यसो, अनि पर डाँडो।
मकैहरू हुन्छ के?
ऊ त भुइँसीदेखि अगाडिको पनि छ होला, त्यो पाडादेखि पर्तिर हेर त्यहाँनिर फल्छन्, यहाँ त छैन होला। ऊ त्यो पाडादेखि पर्तिर हेर त्यहाँनिर फलेको छ मलाई अस्ति, त्यहाँनिर मैले निकै निकालेको थिएँ। हुन्छ नि नानी, आँप यहाँ अब पछि आँप पाकेर भुइँभरि झर्छ।
तिमी केही पनि
यहाँ चाहिँ माइजूहरू जुम्ल्या होइन,
जुम्ल्याएमा आइज।
जुम्ल्या माइलीहरू यहाँनिर एउटै चिया पकाउँदैछ धम्मधुस।
जुम्ल्या। चिया खाँदैछौँ अब हामी, चिया खाने। तपाईँ चाहिँ बहिनी होइन, उहाँ चाहिँ दिदी,
माइली म चाहिँ पहिली
जेठी माइली, पहिले जन्मिने भएर जेठी।
जमुना नि हौ, गङ्गा जमुना।
के को छिटो छिटो जमुनै हुन पाएन अरे, जसोदा मात्रै भयो अरे।
तर जमुनै छ मेरो त, त्यो नागरिक हुँदा त जमुनै बनाएको छ।
हाम्रो टारीको मामा बस्नुभएछ। कहाँ दुख्यो अरे मामा?
यहाँ दुख्छ हौ।
हिजो होइन?
तर हिँड्छु।
हिँड्नुहुन्छ। पहिला अनि मामाको बोली सुनेरै सबै डराउँथे, सानो थिएन बोली। अहिले पनि कडाइ हुनुहुन्छ। कति वर्ष पुग्नुभयो मामा?
77।
77 पुग्नुभयो है?
अब 78।
78। अनि तपाईँ त अनि पुरा निस्ताउनु भयो त, किन अनि उराट लाग्दो हुनुभयो त?
किन रिसाकी छुइनँ नि मेरो भाइ।
उराट लाग्दो हुनुहुन्छ त अनि कसले के भन?
कसैले भनेको छैन।
मेरो फुपू पनि माइजू पनि होइन?
राम्रो निस्किँदैन बाबु।
निस्किन्छ, मजाले निस्किन्छ।
हो र? खोइ कस्तो घिनलाग्दो भयो।
यति राम्रो। हाम्रो भान्जा अब यहाँ मिलमा पैसा कमाउँदैछन्।
मेरो मामाले फेरि लाइफमा आएको।
मिल ड्राइभर भयो, मिल ड्राइभर।
यहाँ लाइटमा देखाउँदा
चामल त यो मलाई मिठो लाग्छ हौ।
मसिनो।
यो चामलको भात मिठो लाग्छ मलाई।
गयो होइन।
अनि हाँ
बुढी भएर चाउरी।
चाउरी होइन, डिम्पल पर्दो रहेछ त अनि।
टिम्पलै परेको हो।
माइजू हुनुहुन्छ यहाँ, अन्तरी मामाकोमा आएको छु म।
को
मामा कता जानुभयो? होइन, मामा चाहिँ कता जानुभयो?
भ्लग गरे।
युट्युबमा हालेर पछि याद गर्नुहुन्छ नि त, यिनीहरू केटाकेटीको लागि पछि देखाइदिएँ।
युट्युब च्यानल छ तपाईँको? युट्युब च्यानल छ तपाईँको?
छ, त्यस्तो चल्ने खालको होइन, त्यो यादगारको लागि मात्रै हो।
नाम के छ भने?
खै के छ के छ हौ, म पछि पठाइदिन्छु।
हो र?
सर्च गरेर आउँदैन। पहिला पनि यहीँ बस्नुभएको थियो होइन माइजू? पहिला एकचोटि यतै बस्नुभएको थियो होइन? एकचोटि राजन दाई आएर राति कुखुरा ओथारो बसेको कि अन्डा पार्दै गएर कुखुरा काट्न लाएर देख्छौँ। हजुर देखिहाल्छु नि, अनि नदेखे सोध्दै सोध्दै आइहाल्छु नि, सोध्दै खोज्दै।
बाटो देख्नु बस्नु न अनि बस्नु
आम्मामा, अहिले पनि त्यत्रो काठ बोकेर आउनुहुन्छ है। बाफ्रे, भान्जाहरू बुढो भइसके सक्दैन।
बस्नु।
भान्जी उर्लाबारीमा सोधेको सोधेको थिएँ तपाईँलाई म, कता बस्नुहुन्छ भनेर खोज्दै खोज्दै हिँडेको।
खोज्दै खोज्दै
हिजो उता पर माथिको माइजूलाई उहाँ काबेली लिएर गएँ माइती, माइती।
काबेली। ए अँ
अनि आज यताको माइजूलाई माथिको माइती पुऱ्याएर आएँ।
लु लु ओसारे ओसारे।
अनि पर राखेर अनि बाइक राखेर अनि हिँडिहालेको, अनि यता आएँ भेट्नु।
काम चलिरहेको।
ए ए ए
कतिखेर कता गइहाल्छु कुद्छु, अनि टाइम मिल्छ कि मिल्दैन भनेर नि। बहिनी यहाँ पढ्दैछ बिहान बिहान उठेर। यहाँ ठुलो मम्मी चाहिँ पुरा चिया चिया आम्मामा के हो अनि बियर हानिदिनु आँट्नु भएको, दुध बियर चिया। हँसाइ चाहिँ दामी छ ठुलो मम्मीको।
दामी अर्थ पनि छैन डह्रो अनि अब त्यो हँसाइ नै भएन भने त मान्छे नि गयो भइगयो नि।
गयो भइगयो नि होइन
अनि बसिरहँदा हो यो चिया कान्छीलाई देखाउँदाखेरि कसलाई हो बुहारीलाई?
चिया। यो हाम्रो पाँच थरको चिया यसरी खान्छौँ हामी पाहाडमा होइन।
यो बुहारीलाई देखाउँदै पाल्न सक्थ्यो नि बुहारीलाई तिनीहरूले खान हो पाल्न सक्थ्यो हौ यस्तो
सिरुप्प।
इटालीमा लगेर देखाउनै पर्यो सबैलाई। चिया।
चिया, दुध चिया ग्यास्ट्रिक हुँदैन? छैन?
मलाई त हुँदैन, गुलियो लाएर खानु हुँदैन।
धेरै गुलियो चाहिँ खानु हुँदैन?
चिया गुलियो नलाई खायो भने कहिल्यै ग्यास्ट्रिक गर्दैन क्या।
अँ, राम्रो हो नि त उयो चिनी बिना खायो भने चाहिँ।
म त कहिले खाँदैन थिएँ, यहाँ आएर पो बिग्रेँ नि।
हो?
हालेर पकाउँथ्यो बहिनीले, अब खायो।
चिनी चाहिँ नराम्रो हो नि त मेन।
चिनी खान राम्रो होइन नि।
लु है, यहाँ बहिनीले दुध ओलन पकाउँदैछ होइन, यो यहाँ ओलन पकाउँदैछ। ओलन खान्छस्? ओलन, ओलन भन्छ नि त यसलाई, दुधलाई ओलन। पहाडको भाषामा के भन्छ? ओलन। यसलाई के भन्छ? यसलाई के भन्छ अन्त? दिउरे। यसलाई? यसलाई कितली। यसलाई? अहिले चिन्ने मान्छे आज बिर्सिनु भयो त अनि? बिर्सिनु भयो त अनि?
अब अहिले पो चिने त।
को भन्नु त?
मदन भन्ने हौ।
अँ हो।
तेरी पो टोक्रे लाटे लोग्ने।
दाल भात ठोक्ने।
सही त बासी छ। बस्यो यता।
होइन, हुन्छ, ठिक छ। आरामै हुनुहुन्छ? आरामै हुन्छ। अझै नखेल्नु सक्दिनँ।
लप खेल्नु या? अनि आऊ आऊ बाबु यता आऊ, राम्रो भयो। सुनै शब्द तपाईँले कि हिजो त्यहाँ छरी मारेर भन्नु। ए अँ, गाडी लिएर आउनु भएको छ?
अँ।
ओ लु बस्नु यता। हत्तेरी हो, धेरै कालमा अनि कहाँ चिन्छ त हौ?
गाउँ खाली भयो। यो पहिला हामी नवमी बजार आउने पुरा मेला लाग्थ्यो है। यहाँ घरहरू सानो सानो उयोहरू थियो, सुँगुरको मासु सासु सबै होइन हुन्थ्यो। यहाँ के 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 बेच्ने हुन्थ्यो, अहिले छैनन् सबै। पहिला मोबाइल भएको भए त भिडियो खिचेर राख्न मिल्थ्यो, थिएन मोबाइल आफूसँग, बिफोर एन्ड आफ्टर भन्नु हुन्थ्यो। यस्तै छ नवमी बजार। हामी बाइकमा हिँडेर नवमी बजार आउँदाखेरि हामी के अरे बेलुकै घाँस पुर्याएर होइन, अँ बेलुका घाँस पुर्याउँथ्यौँ, बेलुका घाँस मजाले पुर्यायो अनि बिहान निस्क्यो अनि केटाहरू सब मिलेर नवमी बजार
हिँड्नु पर्थ्यो, नवमी बजार आइन्थ्यो।
आइन्थ्यो।
यहाँ आउँदै ढाइस खेलाउँथे, धान नाच्थे पहिला, अहिले छैन, त्यो सकिएछ,
ढाइस खेलाउँथे, सबै सक्यो। दालहरू के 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 किन्नु पर्यो भने गाउँको सबै उयो उब्जाउहरू सबै बिक्री गर्न चाहिँ नवमी बजारमै आउनु पर्थ्यो अमरपुरको। अनि भाग्यो, कहिले भागेर घरबाट भागेर हिँड्नु पर्थ्यो, कहिले स्कुलबाट भागेर हिँड्नु पर्थ्यो। जे होस् रमाइलो हुन्थ्यो। यस्तो अहिले चाहिँ धेरै बदलियो, बाटो साटो सबै विकास हुन थालेपछि जति विकास हुँदै गयो त्यति पुराना कुराहरू मासिँदै गयो है, मासिँदै गयो, उराट लाग्दो। यो चाहिँ अमरपुर बजार, पुरानो पुरानो होइन, अमरपुर बजार हाम्रो यो। अहिले यस्तो छ।
माथि तपाईँको जस्तो यो सुतेर हुन्थ्यो होइन, अब त्यो छैन।
सुनसान भइसकेको छ, सुनसान। यहाँबाट नि जान्छ। बजार।
भोटे कुकुर लेकबाट ल्याएको, घाम तापेर बसिरहेको छु।